Hello guys, welcome to the channel. तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लग। अनि धेरै पछि फेरि म भ्लगमा आएको छु, किनभने अब टाइम नभएको कारणले, अब कतै घुम्न नगएको कारणले होइन, भ्लग अपलोड भएको थिएन, भ्लग आएको थिएन गाइज। नयाँ भ्लग लिएर आएको छु, सबैजनाले हेरिदिनु होला। आजको भ्लग छ ऱ्यान्डमली हामी कहाँ डुल्छौँ थाहा छैन है त गाइज। दाइ आउनु भएको छ, माइला थुर्बाको छोरा। अनि राजकुमार दाइसँग आज कहाँ डुल्ने छु, कता डुल्ने छु, अल कुरा म तपाईँलाई देखाउने छु। सो आजको भ्लग चाहिँ ऱ्यान्डमली डुल्ने छ। म यहाँ जान लाग्छु भने ठ्याक्कै थाहा छैन गाइज, कहाँ कहाँ हुन्छ। सी हो है त गाइज। यो चाहिँ हाम्रो लमैको दिदीको घर हो। अनि ऱ्यान्डमली म चाहिँ घुम्ने क्रममा आज यहाँनिर च्याउखोला भन्ने ठाउँमा आएको छु। अनि यो चाहिँ पुर्ख्यौली गाउँ अरे कि, बुवाहरू बाजेहरू त्यहाँ दाइ पनि हुर्किनु भयो अरे, त्यो स्कुलमा पढ्नु भयो हो, उता देखाइरहेको स्कुलमा, उ त्यो स्कुलमा। तर म चाहिँ अब हामी चाहिँ पढ्न पाएन। शिवराज अङ्कल, शिवराज अङ्कलले चिन्नु भएन क्या बनाइहाल्छु है। त्यो गाइस एकदमै खुसी लागिरहेछ कि होइन, धेरै पछि भएन नि, फर्स्ट टाइम हो मेरो चाहिँ च्याउखोला भन्ने ठाउँमा। यहाँनिर बुवाहरू बाजेहरू अनि अलिअलि दाईहरू पनि, अब हामीले थाहा पाएनौँ, दाईहरू हुर्किनु भएको होइन, यही स्कुलमा पढ्नु भएको अरे, सायद बुवा पनि पढ्नु भएको होला। एकदमै अलिकति शान्त वातावरणमा छ, एकदमै राम्रो लागिरहेछ कि। पुर्ख्यौली गाउँ आउन चाहिँ मन थियो, तर मलाई चाहिँ हिँड्नै आउन मन थियो। कारणवश हामी अमिला जाँदाखेरि चाहिँ बाइकमा आउन पाइयो, बाइकमा आयौँ हामी। यस्तो छ गाउँ। अहिले म यो बुवालाई भिडियो देखाइदिन्छु कि सरप्राइज हुनुहुन्छ होइन, ए कस्तो यस्तो यस्तो भएर रहेछ अनि यस्तो यस्तो भएको छ भनेर पक्कै पनि एक्सप्लेन गर्नुहुन्छ होला। अब हामी यहाँबाट एकछिन एउटा हाम्रो गोटेर अङ्कलकोमा बसेर पानी सानी खाएर त्यहाँबाट हामी चाहिँ फेरि आफ्नो ठाउँतिर लाग्ने पर्ने हुन्छ। सो गाइज स्टे ट्युन। यो चाहिँ हाम्रो अङ्कलको घर हो। अनि हामी एकछिन यहाँ पानी सानी पिउँछौँ होइन। खै बुढी खै अहिले खै खै खै
बाजे उता हुनुहुन्छ।
बाजे खै बाजे अलिअलि उमेर भेलिसम्म त कमाइ परेको बुढी। फाइनली होइन म चाहिँ आइसकेको छु कि च्याउखोला गाउँमा। ओ my God, धेरै रमाइलो लागिरहेको छ कि। अनि यसरी सर्लक्कै गाउँ छ, यतातिर पनि गाउँ, बिजुली पनि आइसकेको छ नि त। अनि हामी चाहिँ अब डुल्ने क्रममा फेरि अर्को दिदीको घर आइसकेका छौँ होइन। यहाँ दिदीको घर चाहिँ अमिलियामा हो, अमिलियादेखि अलिकति पश्चिमतिर शिवखोला नजिकै हो। यो चाहिँ दिदीको घर। एकछिन हामी यहाँ बस्छौँ अनि यहाँबाट फेरि सरासर हामी डङपुरतिर आफ्नो गाउँतिर लाग्नेछौँ। च्याउखोला गाउँ मन पऱ्यो, हरियाली छ, उठाभन्दा विकास छ होइन। अहिले 6:15 भइसकेको छ होइन, हामी अमिलियामै छौँ। अब हामी डङपुर हुँदै घोरे जानुपर्ने हुन्छ। सो कति टाइम लाग्छ, कति किलोमिटर छ है त यहाँबाट। So see you guys on Dangpur. Finally म मेरो गाउँ, मेरो जन्मभूमि म पुग्न लागिसकेको छु होइन। यतातिर यो अँध्यारो छ कि, किनभने अब 4 बजे 15 मिनट गइसक्यो। सो अँध्यारो छ, अनि अँध्यारो छ एकदमै। हामी यतादेखि आयौँ, यता यो टुई गाउँ भन्छ कि, दाङ पछिको अर्को उपत्यका, यो ठ्याक्कै यो पहाड काटिसकेपछि उता उपत्यका, अर्को उपत्यका पनि छ। अनि त्यहाँबाट सर्टकट, धेरै सर्टकट पर्ने रहेछ। उहिले नै हामी यदि बाटो नभुलेको भए त हामी त आइजान्थ्यौँ होला, त्यहाँ उतादेखि त्यो 10-15 मिनटमा आइहाल्थ्यौँ। यतातिर मेरो डङपुर गाउँ हो, अकमी गाउँ हो, अनि मटेरा गाउँ। एकदमै बाटो बनिराखेको छ, अहिले चाहिँ राम्रो बनिराखेको छ। केही वर्षमा चाहिँ एकदमै राम्रो बाटोमा हिँड्न पाउँछौँ भन्ने आशा छ। नयाँ पार्टीको सरकार आएको छ, यति होप त राख्नै पर्यो। यति भन्दै अब अँध्यारो भइसकेको छ, भिडियो बन्ने कुरो होइन। सो गाइज फाइनली म घर पुगिसकेको छु होइन। अनि आजको यात्रा चाहिँ ऱ्यान्डमली थियो, अनि ऱ्यान्डमली हामी चाहिँ यत्तिकै अनि देवघरी एउटा दिदीको घर गयौँ। सो त्यसपछि अनि हामीले एउटा दिदीको घर गयौँ। अनि त्यहाँदेखि हामी नयाँ बाटो दुई गाउँ भन्छ, त्यो गाउँबाट भएर फुलबारी ड्याम हुँदै, फुलबारी लेकको ड्याम हुँदै हामी त्यसपछि घरतिर आइपुग्यौँ। फाइनली म घर पुगिसकेको छु। सो स्टे ट्युन गाइज, यस्तै यस्तै भ्लगको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much everyone.